प्रकृतिको सुन्दर उपहार मयुङ। परापूर्वक समयमा गौचरण क्षेत्रबाट सुरुवात भएको मयुङ आज आएर पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुँदैछ। आज पनि मयुङमा धार्मिक आस्थाको रूपमा गौस्थान रहेको पाइन्छ। साल्पा पोखरीको बहिनी हाँस पोखरी रहेको जनविश्वास पनि रहेछ, जुन हाँस पोखरीसँगै मयुङ हाँसिरहेको पाइन्छ। भोजपुर र खोटाङको सीमामा अति नै मनमोहक दृश्य बोकेर फिजिएर रहेको छ मयुङ। तपाईँहरू पनि एकचोटि यस मयुङमा आउने कोसिस गर्नुहोस्। धोत्रे फरक नाम अनि सुन्दर ठाउँबाट बिदा लिँदै यात्रा अगाडि बढायौँ। हरियाली डाँडाहरूसँगै आफ्नै तालमा रमाइरहेको विभिन्न जनावरहरू देख्दाखेरि मनै आनन्दित भइरहेको थियो। यात्राको पाइलाहरू अगाडि बढ्दै थियो। कहिले पाटन, कहिले पानीझरी र कहिले जङ्गल सँगै चराचुरुङ्गीहरूको आवाजले स्वागत गरिरहेको आभास भइरहेको थियो। हाम्रो यात्राको पहिलो दिन थियो। चखेवादेखि मयुङसम्म हामीलाई पुग्नु थियो। 10 घन्टाको हिँडाइपछि हामीलाई मयुङले पर्खिरहेको पायौँ।
फाइनली हामी मयुङ आइपुगेको छौँ। मयुङ चाहिँ पूर्वको चाहिँ बडीमालिकाभन्दा फरक नपर्ला, किनभने हेर्नुहोस् बडीमालिका जो जसले देख्नु भएको छ र जो जो बडीमालिका पुग्नु भएको छ, यो बडीमालिका झझल्को दिने एउटा पाटन छ। यो मयुङ मुन्धुम ट्रेल हो। यो पूर्व यो भोजपुर हुँदै सङ्खुवासभाबाट सोलुखुम्बुको सिमाना हामी जाँदैछौँ।
मयुङको सुन्दर वर्णन धेरै सुन्दै आएको थियौँ, तर आफ्नै आँखाले मयुङलाई अगाडि भेट्दा हजारौँ लाखौँ गुणा सुन्दर मयुङ पायौँ।
रात पर्नु आँट्यो, बेलुका बेलुका भइसकेको छ। हामी मयुङमा आइपुगेको छौँ। चारतिरबाट हुस्सु लागेर हामीलाई राम्ररी मयुङ देख्न पाएनौँ। भोलि बिहानै चाहिँ मयुङलाई एकदम राम्रोसित हेर्ने हाम्रो ठुलो धोका छ। गलेर हिरिक्क भइसकेको छ। धराने बोली यस्तो हिरिक्क पिरिक्क के के हो के के हो। यो मयुङको गोठ स्टे भन्ने ठाउँमा चाहिँ यहाँ आइपुगेको छौँ। लगभग रात पऱ्यो। अब हाम्रो बास चाहिँ यहीँ हुनेछ सायद। यो माथिल्लोपट्टिको गोठहरू होला सायद। यहाँ बस्दैछौँ। एकदमै हुस्सु लागेर हाम्रो भ्यूहरूलाई चाहिँ पुरै खराब गरिदियो आज।
हामी मयुमको गोट स्टेमा आइसकेको छौँ। गोट स्टे भनेपछि बुझ्नुहोस् है त, हेर्नुहोस् कस्तो छ गोट भनेको, सबै गोटको छ। मलाई चाहिँ फेरि एकदमै मनपर्छ, यहाँ मेरो साथीलाई पनि एकदम मनपर्ने। यस्तै हामी धेरै गलेर आएको छु, आउनु बित्तिकै हानिदिएको। यो चाहिँ छुर्पीहरू छ यसरी। यो हाम्रो गोट स्टे। यदि तपाईँहरू पनि आउँदाखेरि चाहिँ यो गोट स्टेमा चाहिँ वान नाइट स्टे गरेर जानु होला। धेरै राम्रो छ एम्बियन्सहरू, हेर्नुहोस् त। यस्तो अरू ठाउँ त जहाँ पनि पाउँछ नि, यस्तो ठाउँ कहाँ पाउने।
मयुमलाई बिहानै उठेर हेर्ने मौका पाइयो। आउँदा हुस्सुले राम्रो हेर्न नपाएको मयुम खुल्ला आकाशमुनि चारैतिर हरियाली पाटनसँगै मयुमलाई हेर्दा सायद स्वर्ग यस्तै होला जस्तो लागिरहेको थियो।
हिजो बेलुका हामी आइपुगेको यो ठाउँमा। यो चाहिँ अहिले हामी मयुममा यो बिहानको 5 बजे र 5 बजे उठेर हेर्दाखेरि चाहिँ मयुमलाई चाहिँ यस्तो उज्यालो, यस्तो रमणीय दृश्य देख्न पाइयो। हिजो बेलुका आउँदा एकदम हुस्सु लागेर चारैतिर हुस्सुले ढाकेको थियो, मजाले देख्नु पाएको थिएन। तर आज बिहानै बिहानै उठेर हेर्दा मयुम यस्तो रहेछ कि हेर्नुहोस् त। हामी मुन्धुम ट्रेलको यात्रामा छौँ। अहिले बिहानको 5 बजे बिहानै उठेर हेर्दा मुन्धुम ट्रेलको यो मयुम भन्ने ठाउँमा यस्तो नजरमा देख्यौँ, यस्तो दृश्यमा देख्यौँ। हामी धरान हुँदै चखेवा, चखेवा हुँदै धोद्रे, धोद्रे हुँदै मयुम। र आज हामी रायोटार भन्ने ठाउँमा चाहिँ गएर बास हुन्छ भन्ने यहाँको स्थानीयवासीहरूले भन्नुभएको छ। हामी चाहिँ साल्पा सिलिङचुङसम्मको यात्राको लागि हामी जाँदैछौँ।
मयुमको अर्को गहना हाँस पोखरी, जुन हाँस पोखरीले मयुमलाई झनै सुन्दर बनाइदिएको छ। हाँस पोखरीलाई हामीले अलिकति मास्तिरबाटै पनि हेर्न सकिने रहेछ र मैले चाहिँ हाँस पोखरीलाई थोरै मास्तिरको डाँडाबाट मजाले हेरेर फर्केँ। साँच्चीकै सुन्दर अनि सुशील छ मयुम। विभिन्न जनावरहरूलाई काखमा राखेर शरण दिएर मुस्कुराएर बसिरहेको छ मयुम। सबैजना पुग्नै पर्ने ठाउँ हो सुन्दर मयुम। आन्तरिक र बाहिरी पर्यटनहरूको लागि सुविधा नै छ मयुम। यहाँ खाने बस्ने सुविधा छ। बाटोको चखेवादेखि एक दिनमा आउन सकिने, एक दिनको ट्रेकमा आउन सकिने मयुम धेरै टाढो छैन, नजिक छ। र हामीले यो मयुमलाई संसारको हरेक व्यक्तिको आँखा आँखामा पुर्याउन सकौँ। हाम्रो नेपालको सम्पत्ति पूर्वमा रहेको सुन्दर मयुमलाई सबैले माया गरौँ। नेपालको पूर्व भागमा पर्ने भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा रहेको छ सुन्दर मयुम। सबैजना एकचोटि आउनुहोला, सबैले माया गरौँ। जय देश, जय नेपाल आमा।